कक्षालाई अगाडि बढाउँछौँ। आज हामीले हेर्ने एकाइ रहेको छ, एकाइ 5 रहेको छ है त। पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने एकाइ रहेको छ। आधारभूत तहमा यो एकाइबाट तीनटा प्रश्न सोध्छ भने माध्यमिक तहको साथीहरूलाई कतिवटा प्रश्न सोध्छ? यो एकाइबाट तीनटा प्रश्न सोध्छ, सरी माध्यमिक तहमा दुईटा प्रश्न सोध्छ, आधारभूत तहमा यो एकाइबाट तीनटा प्रश्न सोध्छ। हजुरको क्लास कसरी हेर्ने सर भन्नुभएको छ जमुनाजीले, हेरिराख्नु भएको छ त। हजुरको क्लास मेरोमा छुट्यो सर भन्नुभएको छ। क्लास तपाईँको रेकर्डेड हेर्न मिल्छ। रेकर्डेड क्लासको लागि विष्णु सरसँग सम्पर्क गर्नुहोला। PDF note, recorded class, exam link सबै तपाईँहरूले गुगल क्लासरुमबाट लिन सक्नुहुन्छ। विष्णु सरको सम्पर्क गर्नुहोला है त। ल, अब हामी विषयवस्तुमा जोडिन्छौँ। आधारभूत तहमा पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट तीनटा प्रश्न सोध्छ। सबैभन्दा धेरै प्रश्न सोध्ने एकाइ दुईटा छ, एउटा मनोविज्ञान, एउटा पाठ्यक्रम तथा पाठ्यपुस्तक हो, जसबाट हामीलाई तीनटा प्रश्न सोध्छ। चारवटा विषयवस्तुहरू छन्: पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम र एकीकृत पाठ्यक्रम, त्यसै गरी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका यसबीचको सम्बन्ध भन्ने विषयवस्तु रहेको छ। अब हामीले एक दुई दिनसम्म छलफल गर्ने विषयवस्तु भनेको पाठ्यक्रम तथा पाठ्यपुस्तक रहन्छ। त्यसो भने हामी पाठ्यक्रमको परिचयबाट कक्षालाई अगाडि बढाउँछौँ। माविको तयारी गर्ने साथीहरूले त एकपटक पुरै पढिसक्नु भएको हो, रिभिजन हुन्छ है। पाठ्यक्रमको परिचयबाट हामी कक्षालाई अगाडि बढाउँछौँ। पाठ्यक्रमको परिचय, पाठ्यक्रमको परिचय। यो पाठ्यक्रमलाई सर्वप्रथम प्रयोग गर्ने अथवा सुरुवात गर्ने, सर्वप्रथम प्रयोग अथवा सुरुवात गर्ने व्यक्ति को हो? पाठ्यक्रमलाई सर्वप्रथम प्रयोग गर्ने अथवा अवधारणा ल्याउने, पाठ्यक्रमको अवधारणा ल्याउने, पाठ्यक्रमको अवधारणा ल्याउने व्यक्ति को हो त? यी दुइटैको उत्तर एउटै आउँछ, साझा उत्तर आउँछ। आजको लागि 3 पटक पढियो भन्नुभएको छ, ल ठिक छ। फ्रेङ्कलिन बबिट। त्यसो हो भने यो दुइटैको साझा उत्तर आउँछ, बबिट भनेर आउँछ। कहिले? सन् 1918 मा। उनको पुस्तक, कुन पुस्तक मार्फत चाहिँ यो अवधारणा ल्याए भन्ने कुरा छ, the curriculum मार्फत अवधारणा ल्याएका, अवधारणा ल्याएका। त्यसो भए बुझ्नुहोस्, the curriculum भन्ने पुस्तक कसको अथवा बबिटले कुन पुस्तक मार्फत पाठ्यक्रमको अवधारणा ल्याएका थिए भन्न सक्यो। अथवा सर्वप्रथम प्रयोग भन्यो भने फाउन्डर अफ करिकुलम भन्न सक्यौँ हामीले। के भन्न सक्यौँ? Founder of curriculum, founder of curriculum. यो भनेको प्रतिपादक भन्नु खोजे है, प्रतिपादक अथवा सुरुवातकर्ता। फाउन्डर अफ करिकुलम भन्यो भने पनि को हो त? झुक्किनु भएन। फाउन्डर भनेको सुरुवातकर्ता, अन्त प्रतिपादक सुरु कसले गरेको? बबिटले। बबिट। अब तपाईँलाई जे भनेर सोध्यो भने पनि फाउन्डर अफ मोडर्न करिकुलम भन्यो भने पनि बबिट है। अहिलेसम्म हामी बबिटकै नाममा अल्झिरहेका छौँ। यी सबै कुरा कोसँग सम्बन्धित छ त? बबिटसँग रहेको छ, फ्रेङ्कलिन बबिट, जसले पाठ्यक्रमलाई सुरुवात गरेका थिए भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब तपाईँहरूलाई यहाँनिर कन्फ्युजन छ, पाठ्यक्रमका पिता, फादर अफ करिकुलम भन्यो। अब ध्यान दिने है, मैले पहिले पनि भनिसकेको छु, सुरु गर्ने भन्नु र त्यसको पिता भन्नु एउटै होइन। जसको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसलाई हामी पिता भन्छौँ, जसले सुरु गर्छ उसलाई हामी प्रतिपादक वा सुरुवातकर्ता भनेर भन्छौँ। त्यसो हो भने सुरुवात गर्ने व्यक्ति बबिट हुन्, यसमा महत्त्वपूर्ण योगदान दिने, पाठ्यक्रममा महत्त्वपूर्ण योगदान दिने को हुन्? पाठ्यक्रममा महत्त्वपूर्ण योगदान दिने, पाठ्यक्रममा महत्त्वपूर्ण योगदान दिने को हुन् त? योगदान दिने व्यक्ति को हुन् त भन्यो भने यो तिनटैको कमन उत्तर आउँछ, यो तिनटैको कमन उत्तर आउँछ टेलर अथवा तपाईँहरू टाइलर भन्न सक्नुहुन्छ, एउटै नाम रह्यो, टेलर टाइलर के फरक पऱ्यो, नेपालीको ट्रान्सलेसन हो, नभएदेखि टेलर। अब झुक्किनु भएन, पाठ्यक्रमका पिता, फादर अफ करिकुलम, पाठ्यक्रममा महत्त्वपूर्ण योगदान दिने को हुन्छ? टेलर। कहिले त? कहिले त भन्दाखेरि 1949मा, 1949मा। कहिले त? 1949मा। कुन पुस्तक मार्फत? अब उनको पुस्तकको नाम पनि यहाँनिर हेर्नु पर्यो, पुस्तक, पुस्तक है। छोटोमा तपाईँहरूलाई के आउँछ म पुरै लेखाइदिन्छु। Basic principles of curriculum and instruction, curriculum planning and instruction भन्न सक्छौँ। Basic principles of curriculum planning and instruction. अब परीक्षामा प्रश्न तपाईँहरूलाई अब आधारभूत तहमा त नसोध्ला, माध्यमिक तहसम्मको साथीहरूलाई चाहिँ पुस्तकबाट सोध्न सक्छ। अब यो बिनीतिर प्रासतिर हो भने सोध्न सक्ने क्षेत्र हो। Basic principles of curriculum planning and instruction अथवा करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन भन्न सक्छ। करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन भनेर तपाईँहरूलाई यतिबाट पनि सोध्न सक्छ। यो पुस्तक कसको हो भनेर सोध्न सक्छ, अथवा टेलरले चाहिँ कुन पुस्तक मार्फत चाहिँ पाठ्यक्रम सम्बन्धमा चाहिँ विषयवस्तुहरू अगाडि सारेका थिए भनेर तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। यस्तो अवस्थामा तपाईँहरूले ध्यान दिनु पर्यो। ठिक छ, यहाँसम्म विषयवस्तु क्लियर? आशा छ यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ होला। मैले विषयवस्तुमा प्रवेश गरेकै छैन, मात्र भन्न खोजेँ कि पाठ्यक्रमको सुरुवात कसले गरे, टेलर को हुन् र बबिट को हुन्, अथवा यिनीहरूको सम्बन्ध के हो भन्ने कुरा मात्रै मैले यहाँसम्म जोडेर हेरेँ। आशा छ यहाँसम्मको कुराकानी बुझ्नुभयो होला। अब हामी अगाडि बढ्छौँ। त्यसो हो भने हामी यहाँनिर हेर्नुहोस्, पाठ्यक्रमको परिचय अन्तर्गत हामी पाठ्यक्रमको अर्थ हेर्छौँ। पाठ्यक्रमको अर्थलाई हेर्छौँ। एक नम्बरमा हेर्छौँ हामी शाब्दिक अर्थ। शाब्दिक अर्थ, पाठ्यक्रमलाई शब्दसँग जोडेर हेर्दा के भनिन्छ भन्ने कुरा रह्यो। अब पाठ्यक्रमलाई के भनिन्छ अङ्ग्रेजीमा? करिकुलम भनिने। करिकुलम। अब यही करिकुलम शब्द ल्याटिन भाषा अथवा लेटिन जे भने एउटै भयो, ल्याटिन भाषाको केबाट आएको भन्नुहोस् त? ल्याटिन भाषाको केबाट आएको? प्रश्न नसोध्ला यहाँबाट, तर सामान्य कन्सेप्ट त हामीले बुझ्नु पर्यो। त्यसो हो भने ल्याटिन भाषाको क्युरेरेबाट आएको, क्युरेरेबाट आएको, क्युरेरेबाट आएको।
अब क्युरेरेको अर्थ के त? क्युरेरेको अर्थ के भन्ने कुरा यहाँनिर हेर्नु पर्यो हामीले। टु रन, क्युरेरेको अर्थ के हुन्छ? To run. त्यसो हो भने टु रन भनेको के भयो? दौडको मैदान, दौडको मैदान पनि भन्न सक्यौँ हामीले, दौडको मैदान, धावन मार्ग। अब यसैलाई हामीले रेस कोर्स भनेर भन्न सक्यौँ, रेस कोर्स, रेस कोर्स अथवा हामी यसलाई के भन्न सक्यौँ त? दौडको मैदान, दगुर्नु, दगुर्नु, दौडनु अथवा दगुर्नु, दौडनु अथवा दगुर्नु, दगुर्नु भन्ने भयो, दौडको मैदान भयो। अब यसलाई दौडिने भन्ने कुरालाई हामीले निश्चित दूरी वा बिन्दु भन्नेसम्म हेर्न सक्यौँ। निश्चित दूरीसम्मलाई हामीले जोडेर हेर्न सक्यौँ। यति कुरा भनेको के भयो त? हाम्रो पाठ्यक्रमको शाब्दिक अर्थ भयो। परीक्षामा प्रश्न सोद्धा पाठ्यक्रमको शाब्दिक अर्थ तलको मध्ये कुन हो अथवा पाठ्यक्रमको शाब्दिक अर्थ तलको मध्ये कुन होइन भनेर हामीलाई प्रश्न सोध्ने हो। त्यस्तो अवस्थामा यी हुन्, यी भन्दा बाहेक अरू होइन। ठिक छ, सामान्यबाट हामी अगाडि बढेका छौँ, पाठ्यक्रमको अर्थ हेरिरहेका छौँ। शाब्दिक अर्थ भनेको के हो त? रेसकोर्स अथवा टु रन भन्ने हुन्छ। अब हामी दोस्रो नम्बरमा हेर्छौँ सङ्कुचित अर्थ। सङ्कुचित अर्थ। बिचमा धेरै साथीहरू जोडिनु भएको छ। हामीले आजबाट नयाँ एकाइ सुरु गरेका छौँ, पाठ्यक्रम तथा पाठ्यपुस्तक एकाइ 5 हेरिरहेका छौँ आधारभूत तहको, जसबाट सबैभन्दा धेरै प्रश्न एउटै एकाइबाट 3टा प्रश्न सोध्छ। हामी पाठ्यक्रमको परिचय हेरिरहेका छौँ र पाठ्यक्रमको परिचय अन्तर्गत पनि पाठ्यक्रमको अर्थ हेरिरहेका छौँ। हामीले अहिले भर्खर लेखेको अर्थ भनेको पाठ्यक्रमको शाब्दिक अर्थ हो, जसको अर्थ भनेको टु रन, दौडनु, दगुर्नु, रेसकोर्स, धावन मार्ग जस्ता कुराहरू हुन आउँछन्। दोस्रो नम्बरमा हेर्छौँ हामी सङ्कुचित, सङ्कुचित साँगुरो वा यसैलाई हामी परम्परागत अर्थ भनेर हामी भन्न सक्छौँ। ल, सङ्कुचित साँगुरो परम्परागत अर्थको रूपमा हामी हेर्न सक्छौँ। यो सबै भन्नु के भयो त? एउटै कुरा हो है। यो सबै भन्नु अर्थ एउटै भयो, सङ्कुचित साँगुरो परम्परागत भन्नु एउटै हो। यो सबै भनेको के त? विषय सूचीको समग्रमा हामी हेर्दै जान्छौँ। विषय सूची, विषय सूची, पाठ्यवस्तु, पाठ्यवस्तु, पाठ्य विवरण, पाठ्यांश, पाठ्यांश, पाठ्य विवरण, विषय सूची जस्ता कुराहरूलाई हामीले केमा हेर्न सकिन्छ? पाठ्य विवरण, सिलेबसको रूपमा हेर्न सक्छौँ। अब कन्टेन्ट, अब ठ्याक्कै के पढाउने भन्ने कुरा रह्यो। विषय सूची भन्यौँ भने कन्टेन्ट, अब विषय सूची अथवा विषयवस्तु एउटै भइहाल्यो। विषय सूची, विषयवस्तु, विषयवस्तु के पढाउने भन्ने कुरा रह्यो। कन्टेन्ट, कन्टेन्ट के पढाउने भन्ने कुरालाई हामीले केसँग जोडेर हेऱ्यौँ त? सङ्कुचित अर्थसँग जोडेर हेऱ्यौँ। भनेको त्यो के के विषयवस्तुहरूलाई हामीले सिलसिलेवार तरिकाले राखेका छौँ, त्यसैलाई हामीले कोर्स कन्टेन्ट अथवा के पढाउने हो त्योसँगको पाठ्य विवरणलाई हामीले के भन्यौँ? पाठ्य विवरण लेख्यौँ। पाठ्य विवरणलाई हामीले के भन्यौँ? सङ्कुचित भनेर भन्यौँ। जस्तो तपाईँले बजारमा नयाँ किताब कुनै किन्नुभयो भने त्यहाँनिर पाठ्य विवरण भनेर 1 2 3 4 5 6 गरेर चाहिँ क्रमशः लेखिदिएको हुन्छ एकाइ, तपाईँले यो एकाइ पढ्नुपर्छ, यो एकाइ पढ्नु पर्दैन भन्ने कुरा।
हो। अब हामीले बजारबाट किताब किन्दाखेरि त्यहाँनिर यो यो एकाइहरू पढ्नुपर्छ भनेर चाहिँ विवरणहरू राखिएको हुन्छ। हो, त्यो अर्थमा हामीले के भन्न सक्छौँ त? कन्टेन्ट अथवा सिलेबस अथवा विषय सूची, विषयवस्तु, यी सबै भन्नुको अर्थ के हो त? पाठ्यक्रमको सङ्कुचित, साँघुरो अथवा यसैलाई हामीले के को अर्थमा हेर्न सक्छौँ? परम्परागत अर्थको रूपमा हामी हेर्न सक्छौँ। त्यसैले पाठ्यक्रमको अर्थ अन्तर्गत सङ्कुचित, साँघुरो, परम्परागत अर्थको रूपमा विषयवस्तु, विषय सूचीलाई हामीले हेर्न सक्छौँ। ठिक छ? त्यसो हो भने तेस्रो नम्बरमा हामी व्यापक अर्थमा जोडिन्छौँ। व्यापक अर्थ, व्यापक अर्थ। अब व्यापक अर्थमा जोडेर हेर्ने हो भने सम्पूर्ण तत्त्व समावेश गरिएको दस्तावेज, सम्पूर्ण तत्त्व समावेश गरिएको दस्तावेज, दस्तावेज। अब यो चाहिँ विद्यार्थीको सिकाइ अनुभव अथवा विद्यार्थीको क्रियाकलापको अथवा विद्यार्थीको चाहिँ सर्वाङ्गीण विकास, बालबालिकाको पनि भन्न सक्छौँ हामी, बालबालिकाको सर्वाङ्गीण विकास, बालबालिकाको सर्वाङ्गीण विकास गर्नु नै के हो त? पाठ्यक्रमको व्यापक अर्थ। योसँग उद्देश्यदेखिबाट लिएर मूल्याङ्कनसम्मका सम्पूर्ण तत्त्वहरू समावेश भएको एउटा दस्तावेजको रूपमा हामी पाठ्यक्रमलाई भन्ने कुरा चाहिँ यो व्यापक अर्थले जोड्यो। चौथो नम्बरमा छ वर्तमान अथवा आधुनिक अर्थ। पाठ्यक्रमको वर्तमान अथवा आधुनिक अर्थ। अब वर्तमान वा आधुनिक अर्थ भन्यो भने एउटा मात्रै छ, अरू केही छैन। त्यो के हो त? सिकाइको योजना, सिकाइको योजना को रूपमा हामी पाठ्यक्रमको चाहिँ अर्थलाई जोडेर हेर्न सक्छौँ। ठिक छ। अब परीक्षामा प्रश्न सोध्यो भने तलको मध्ये पाठ्यक्रमको आधुनिक अर्थ कुन हो अथवा सिकाइको योजना यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ भनेर प्रश्न सोध्नु। त्यसो हुँदाखेरि यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल, यहाँसम्म क्लियर हुनुहुन्छ होला। अब हामी पाठ्यक्रमको अर्थ सकिसकेपछि हामी समग्रमा पाठ्यक्रम के हो त भन्ने कुरामा थोरै लेखाइदिन्छु, थोरै। यति कुरा त बुझ्नुभयो पाठ्यक्रमको अर्थ। यति गर्दै गर्दाखेरि पाठ्यक्रम भनेको तपाईँले समग्रमा हेर्नुभयो भने अर्थगत रूपमा हेर्दाखेरि कसैले चाहिँ के पढाउने भन्ने विषयवस्तु भने, कसैले चाहिँ यो दौडको मैदान भने, कसैले सिकाइको योजना भने, कसैले सम्पूर्ण तत्त्वहरू जोडिएको भने, त्यसो हो भने समग्रमा पाठ्यक्रम हो चाहिँ के त? समग्रमा पाठ्यक्रम हो चाहिँ के त भन्यो भनेदेखि चाहिँ समग्र शिक्षाको मार्गनिर्देशक हो। देशकै शैक्षिक पद्धतिको भन्न खोजेको है, समग्र शिक्षाको मार्गनिर्देशक हो, शिक्षा प्रणालीको मेरुदण्ड अथवा हामीलाई रक्त सञ्चार भनेर भन्न सक्छौँ। शिक्षा प्रणालीको मेरुदण्ड वा रक्त सञ्चारको रूपमा हेर्न सक्छौँ। त्यसै गरी जनशक्ति उत्पादनको योजना भनेर भन्न सक्छौँ। जनशक्ति उत्पादनको योजनाको रूपमा हेर्न सक्छौँ। अब यसलाई हामीले पद्धतिगत रूपमा लगानी प्रक्रिया प्रतिफलको समग्र स्वरूप भन्न सक्छौँ। लगानी प्रक्रिया उत्पादनको समग्र स्वरूप भनेर हामी भन्न सक्छौँ। त्यसै गरी शिक्षण सिकाइको योजना, शिक्षण सिकाइको योजना भन्यो भनेदेखि पाठ्यक्रम के हो भन्ने कुरा हामीलाई यहाँबाट बुझ्नलाई सजिलो हुन्छ। त्यसो हुँदाखेरि पाठ्यक्रम भनेको समग्र देशको शैक्षिक प्रणालीको चाहिँ मुख्य तत्त्व अथवा मुख्य अङ्गको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ भन्ने कुरा यहाँसम्म हामीले छलफल गऱ्यौँ। अब हामी पाठ्यक्रमको परिभाषामा जोडिन्छौँ। यिनै कुराहरू परिभाषामा सँगै जोडिएर आउँछ। ठिक छ, विषयवस्तु बुझ्दै हुनुहुन्छ साथीहरू? के छ साथीहरूको केही रेस्पोन्स आएको छैन? बुझेर हो कि नबुझेर होला भन्नुहोस् त। ठिकै छ सर भन्नुभएको छ। ल ठिक छ, ठिक चाहिँ हुनु पर्यो। एकचोटि पढाइसकेको हो त्यसैले बुझेको छ सर भन्नुभएको छ। ठिक छ, महावीरको साथीहरूले त दुईपल्ट भइसक्यो त। ल त्यसो हो भने अब पाठ्यक्रमको परिभाषामा जाउँ। टल्केको ठाउँ भन्दा त टल्केको ठाउँमा केही छैन, त्यो स्वरूप हो। यो टल्केको ठाउँको समग्र स्वरूप हो है, अरू केही होइन। सामग्री पछि के हो भन्दा छ, लौ न प्रभु, समग्र स्वरूप हो। अब मेटेपछि सोध्नुहुन्न होला, अब मेटेपछि सोध्नुहुन्न, मलाई थाहा छ। म त बिर्सेको, नयाँलाई अलि फोकस गर्नु पर्यो सर भन्नुभएको छ, नयाँलाई अलि सरसर्ती भयो सर भन्नुभएको छ सरिताजी। लौ न प्रभु, पुरानोको हेर्नुभयो भने यति पनि गएको छैन। मावि पढ्ने साथीहरू भनिदिनुहोस् त, नयाँ पढ्ने साथीहरू, माविको चाहिँ जुन साथीहरू हुनुहुन्छ भनिदिनुहोस् त, यो कुरा हामीले निमाविको सरी माविको क्लासमा पढाएको थियौँ पहिला, त्योभन्दा डिटेल छ है। नोट हेर्दा पनि हुन्छ, क्लासै कम्पेयर गरे पनि हुन्छ, डिटेल छैन भन्नु पर्दैन। अहिले झन् धेरै पढाउनु भएको छ भन्नु चाहिँ एकदम पहिलाको भन्दा अहिले झन् डिटेलमा गएको छु। किन पहिला जम्मा दुईवटा प्रश्न सोध्थ्यो, अहिले तिनवटा प्रश्न सोध्छ। पाठ्यक्रमको परिभाषा साथीहरूलाई लाग्यो होला कि सरले सबै पहिला पढाइसकेर छ, अहिले रिभिजन मात्रै गरेको छ भनेर, त्यस्तो होइन, रिभिजन होइन है, यो पुरै डिस्कस क्लास हो भनेर बुझ्नुहोस्। ल त्यसो हो भने पाठ्यक्रमको परिभाषा, अब परिभाषा छोटो लेखाएर सरले फेरि छिटो सक्न खोजे नभन्नुहोस्। म परिभाषा नै जहिले पनि के गर्छु, छोटो लेखाउँछु। किन तपाईँलाई पुरै लेख्नु पर्दैन, सेकेन्ड पेपर होइन, सेकेन्ड पेपरमा लेख्ने तरिका अलग छ, त्यो छुट्टै पाटो रह्यो। नत्र हामीलाई अहिले प्रथम पत्रको लागि के छ त, प्रथम पत्रको लागि हामीलाई जति हो कुरा त्यति बुझे पुग्छ। त्यसका लागि अब म कसरी लेखाउँछु भन्ने कुरा थाहा छँदैछ। किवर्डबाट हामी हेर्छौँ, त्यो किवर्ड जानिसके पछाडि अरू केही पनि हेर्नु पर्दैन। त्यसो हो भने अब किवर्ड हेर्दै जाउँ है त। किवर्ड धावन मार्ग, धावन मार्ग, रावट उलिच। अब छोटो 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 छोटोबाट हामी हेर्दै हेर्दै अगाडि बढ्छौँ है। अब पुरै डिटेलमा लामोसँग हामी हेर्दैनौँ। पास भइन्छ साथीहरू, पास भइन्छ, किन आत्तिनु भएको होला। विद्यार्थीको सम्पूर्ण क्रियाकलाप। टेलर, टेलर। अब छोटो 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 छोटोमा हामी हेर्छौँ, बुझिहाल्नुहुन्छ। हातको औजार, अब यो औजार त कहिल्यै बिर्सिनुहुन्न, किन औजार भनेको पुरै सिङ्गम फिल्म सम्झे पुग्छ। किन सिङ्गमले चाहिँ पुरै त्यो हुन्छ नि त, औजारले चाहिँ कुटपिट गरेको थियो। त्यसो हो भने औजार भन्ने बित्तिकै के भयो त, कि सिङ्गम, सिङ्गम भनेको को हो, कनिङ्गम, कनिङ्गम। अब यिनको पुरै जान्नु पर्दैन, ए को पदार्थ, को प्रयोगशाला, कलाकारको हातको एउटा औजार हो, त्यो कहीँ त्यो जानु पर्दैन क्या। औजार भन्ने चिज त्यहाँ काहीँ न काहीँ आउँछ तपाईँको इक्जाममा। त्यसैले यो कसको हो, कनिङ्गमको हो। त्यसो हो भने सिकाइ अनुभवको समावेश भनेको छौँ हामीले, सिकाइ अनुभव समावेश, सिकाइ अनुभव समावेश। कागदा चाहिँ कसको, कागदा चाहिँ क्रो एन क्रो, क्रो एन क्रोबो। त्यसै गरी अब यो उच्चतम बिन्दु, उच्चतम बिन्दु यो त भन्नै पर्दैन, यो त सपनामा पनि आउने कुरा हो। उच्चतम बिन्दुको के भनेर सम्झाएको थियौँ हामीले, नेपालमा चाहिँ विदेशको फ्रोबेल भन्ने व्यक्ति आएर नेपाली केटी बिन्दुसँग चाहिँ लभ गरेको थियो, अथवा उसको चाहिँ साथी को थियो, बिन्दु। अब फ्रोबेल भर्सेस को? फ्रोबेल भर्सेस बिन्दु, सक्यो। बिन्दुको मात्रै अथवा फ्रोबेलको मात्रै हो बिन्दु, अरूको होइन। बिन्दुको एकदम नजिकको मान्छे को? फ्रोबेल। अब तपाईँले बिन्दु आएपछि फ्रोबेल त सम्झिने, फ्रोबेल। र यो परीक्षामा धेरै सोधेको पनि छ, सजिलो पनि छ, सोधेको पनि छ। बिन्दु भर्सेस फ्रोबेल, उच्चतम बिन्दु, जहाँ बिन्दु आउँछ त्यहाँ फ्रोबेल आउँछ, जहाँ फ्रोबेल आउँछ त्यहाँ बिन्दु आउँछ। यो भनेको के भनेको छ सर भन्दाखेरि केही छैन, सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु पाठ्यक्रम हो भनेको छ। त्यो लामो जानै पर्दैन, छोटोमा हेर्ने, उच्चतम बिन्दु फ्रोबेल। त्यसो हो भने सम्पूर्ण प्रयास, सम्पूर्ण प्रयास, सम्पूर्ण प्रयास, Seller and Alexander, Seller and Alexander, Seller and Alexander, सम्पूर्ण प्रयास, सेलर एन्ड एलेक्जेन्डर। त्यसो हो भने पाठ्यक्रम एउटा विज्ञान हो, पाठ्यक्रम एउटा विज्ञान हो, चार्टर्स। पाठ्यक्रम एउटा विज्ञान हो, चार्टर्स। त्यसै गरी शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम। अब कार्यक्रम भन्ने चिज अन्त कहीँ आएको छैन। कार्यक्रम कहाँको हो? नेपालको कार्यक्रम। कार्यक्रम कहाँको हो? नेपालको कार्यक्रम। नेपालको कार्यक्रम भनेको कुन कार्यक्रम? कुन कार्यक्रम? कुन कार्यक्रम? राशिपयो 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजनामा के भनेको थियो? पाठ्यक्रम भनेको चाहिँ शैक्षिक कार्यक्रम हो अथवा शिक्षाको उद्देश्य प्राप्त गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो भनेको छ। त्यसो हो भने शैक्षिक कार्यक्रम, कार्यक्रम यो पनि महत्त्वपूर्ण छ। हुन त सबै महत्त्वपूर्ण छन्, महत्त्वपूर्ण नभए त लेख्नै परेन, तर पनि परीक्षाको दृष्टिकोणले हामीलाई सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ यी दुईटा रहेका छन्, बढी प्रश्न सोधिरहेको छ। यही नै हो। अब यसलाई सम्झिने तरिका आफ्नो आफ्नो छ। मैले लामो लामो परिभाषालाई छोटो बनाएर तपाईँलाई सोधेँ। भोलि परीक्षामा प्रश्न सोद्धा तपाईँलाई हातको औजार भनेर मात्रै नसोध्ला। शिक्षक चाहिँ एउटा कलाकार हो जसले चाहिँ कक्षा कोठा आफ्नो प्रयोगशालामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रयोग गर्ने अथवा उसले चाहिँ औजार मार्फत अथवा हातको औजारको रूपमा चाहिँ लिएको छ पाठ्यक्रमलाई, यो भनेको कसको, त्यसरी सोध्न सक्छ। शैक्षिक उद्देश्य पुरा गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम यो कसको बनाइयो, त्यसरी सोध्न सक्छ। तर तपाईँले कार्यक्रम राशिपयो 2028 जान्नुभयो, बिन्दु फ्रोबेल जान्नुभयो, सिकाइ अनुभव समावेश प्रो एन्ड प्रो जान्नुभयो, औजार कनिङ्गम जान्नुभयो, सम्पूर्ण क्रियाकलाप टेलर जान्नुभयो, धावन मार्ग पुलिस जान्नुभयो, सकिहाल्यो नि, गाह्रो छैन है। परिभाषा पाठ्यक्रमको एकदमै सजिलो छ। यति कुरा बुझ्नु होला, एक दुईपटक घरमा पढ्नुहोस्, नबुझिने कुरा कहीँ पनि छैन। नबुझ्ने गरी हामीले हेरेकै छैन, सिम्पल तरिकाले हेरेका छौँ, सामान्य तरिकाले बुझ्नु गरी लेखेका छौँ। ठिक छ? ल, यहाँसम्म कुराकानी क्लियर छ होला। बुझ्नुभयो कि बुझ्नु भएन? धेरै साथीहरूलाई एउटा रोग छ नबुझ्ने। यस सर भन्दा हुन्छ। ठिक छ, अब हामी पाठ्यक्रमको तत्त्वमा जान्छौँ है त। पाठ्यक्रमको तत्त्वमा केही छ, एकदम सजिलो टपिक है, पढ्दै गएपछि सबभन्दा सजिलो टपिक, गाह्रो भन्ने त कुरै छैन। पाठ्यक्रम त जति पढ्यो त्यति आउँछ क्या, म्याथ जस्तो सजिलो छ, कन्सेप्ट बुझेपछि बुझिहालिन्छ, नबुझेपछि मात्र नबुझ्ने चाहिँ। सरले के भन्यो होला, बुझेपछि बुझिन्छ, सजिलो छ नि त, त्यही भएर। त्यसो हो भने पाठ्यक्रमको तत्त्व, पाठ्यक्रमको के भइरहेछ यसलाई आज तत्त्व, पाठ्यक्रमको तत्त्व हेरौँ है त। मलाई पनि सजिलो लाग्छ भन्नुभएको छ, सबैलाई सजिलो लाग्नु पर्यो। पढ्नु अगाडि चाहिँ गाह्रो लाग्न पायो, पढिसकेपछि सजिलो हुनु पर्छ, हुनु पर्यो। ल, त्यसो हो भने पाठ्यक्रमको तत्त्व। अब तपाईँलाई परीक्षामा खासै सोध्दैन, तर पनि तपाईँहरूले सामान्यतया जान्नका लागि म विभिन्न व्यक्तिहरूले भनेको अनुसारको टिपाउँछु। जस्तै टेलरका अनुसार कतिवटा भन्नुहोस् त। मैले त बेला बेलामा अप्ठ्यारो लाग्छ सर भन्नुभएको छ। बेला बेलामा अप्ठ्यारो लागेर के भयो त? इक्जामको बेला सजिलो लाग्यो भयो भने। अब यस्तो हो, बेला बेलामा बुझ्नु, तर इक्जामको बेला चाहिँ साँच्चै बुझ्नु के। पढाएको बेला चाहिँ अलिअलि बुझे नि भयो, इक्जामको बेला चाहिँ पुरै बुझ्नु, त्यति भए भइहाल्यो। ल, अब टेलरका अनुसार कतिवटा छन् त? चारवटा। के के सजिलो छ त? सिकाइ, सरी, उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, सिकाइ अनुभवको सङ्गठन, 4 नम्बरमा मूल्याङ्कन। टेलरको अनुसार चारवटा। अब तपाईँलाई सामान्यतया सोध्यो भने टेलरको अनुसार पाठ्यक्रमको तत्त्व तलको मध्ये कुन भन्ने सोध्न सक्यो, नत्र अरूबाट सोध्दैन। जस्तो अब टाबा, टाबा, टाबा भनेको टाबा, टाबा भने हिल्डा टाबा, टाबा भने को टाबा भन्ने होला फेरि, हिल्डा टाबा है। कतिवटा भन्नुहोस् त? पाँचवटा, पाँचवटा। अब लक्ष्य, उद्देश्य, अब म दुईटै लेखाइदिन्छु, लक्ष्य, उद्देश्य, विषय सूची, विषय सूची, स्रोत सामग्री, लक्ष्य, विषय सूची, स्रोत सामग्री, क्रियाकलाप, मूल्याङ्कन, क्रियाकलाप, मूल्याङ्कन। अन्तिममा त मूल्याङ्कन आइहाल्छ। तेस्रो अट्ला जस्तो लागेन। टेलरको अनुसार, टाबाका अनुसार, यसबाट कस्तो प्रश्न सोध्न सक्छ म एकछिनमा भन्छु। व्हिलरका अनुसार, डीके व्हिलर है, व्हिलरका अनुसार, व्हिलर भनेको डीके व्हिलर, यिनको अनुसार कतिवटा? पाँचवटा। एक, लक्ष्य, ध्येय, उद्देश्य, लक्ष्य, ध्येय, उद्देश्य। अब सिकाइ अनुभवको छनौट, लगभग टेलरको सँग मिल्छ। सिकाइ अनुभवको छनौट 3 नम्बरमा। अब सिकाइ अनुभवको छनौट गर्ने, त्यसपछि के गर्ने? विषयवस्तुको छनौट गर्ने। यहाँ चाहिँ के थियो? सिकाइ अनुभवको छनौट गरेपछि एकैचोटि सङ्गठन थियो। विषयवस्तुको छनौट, विषयवस्तुको छनौट 4 नम्बर, 4 नम्बर। अब यहाँनिर के थियो? सिकाइ अनुभवको मात्रै थियो। अब यहाँ चाहिँ सिकाइ अनुभव र विषयवस्तु दुइटै आएपछि दुइटैको सङ्गठन गर्ने। सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन। 5 नम्बरमा के होला भन्नुहोस् त? 5 नम्बरमा के हो भन्नुपर्छ? अन्तिमको, अन्तिमको भन्नुपर्छ? भन्नु पर्दैन। अन्तिमको के हो त? मूल्याङ्कन। अन्तिम के हो त? मूल्याङ्कन। लेखिसक्नुहोस्। यसबाट जोडेर सोध्ने प्रश्नको बारेमा म जानकारी गराइहाल्छु। अब यहाँ ध्यान दिनुहोस्, विषय सूचीलाई कहिलेकाहीँ विषयवस्तु पनि भन्छ, विषय सूचीलाई कहिलेकाहीँ विषयवस्तु पनि भन्छ।
ल, अब यहाँबाट प्रश्न सोध्ने भनेको सामान्यतया कतिवटा छन्, कसका अनुसार भनेर सोध्ने, यहाँबाट खासै प्रश्न सोध्दैन तपाईँले। व्हिलरका अनुसार अथवा टाबाका अनुसार, टेलरका अनुसार, त्यसरी तपाईँलाई यहाँबाट प्रश्न खासै सोधेको छैन, सोद्धा पनि सोध्दैन। अनि किन लेखाएको त सर भन्दाखेरि सामान्य जानकारीका लागि मात्रै, तर तपाईँलाई सम्झिनलाई सजिलो छ, फेरि गाह्रो छैन। किन उद्देश्य जानेपछि अन्तिमको मूल्याङ्कन छँदैछ। टेलरको 4वटा, टाबाको र व्हिलरको, डिके व्हिलरको 5-5वटा छ। सिकाइ अनुभवको छनौट र यहाँ सङ्गठन छ। यहाँनिर के छ? अनुभवको छनौट, त्यसपछि विषयवस्तुको छनौट भएको, यहाँ दुइटैको सङ्गठन हो, अन्तिममा मूल्याङ्कन हो। यहाँ नयाँ भनेको लक्ष्य उद्देश्य आयो। अब यहाँनिर हेर्नुहोस् त, यहाँ उद्देश्य आयो, यहाँ लक्ष्य उद्देश्य आयो, यहाँ लक्ष्य ध्येय उद्देश्य आयो। यी तिनटैलाई लक्ष्यलाई ठुलो रूपमा, त्यसपछि ध्येय, त्यसपछि उद्देश्य भनेर यी तिनटालाई चाहिँ फरक फरक तरिकाले प्रस्तुत गरेको हो। त्यसो हो भने हामीलाई परीक्षामा प्रश्न सोध्ने के हो त भन्ने कुरा अब यहाँबाट हेर्नुहोस्। यो चाहिँ कसले भनेको अनुसार भन्ने कुरा भयो है, कसले पाठ्यक्रमको तत्त्व के के भनेको भन्ने कुरा हो। तर नझुक्किनु, पाठ्यक्रम निर्माणको चरण होइन, अहिले हामीले लेखेको पाठ्यक्रमको तत्त्व हो। पाठ्यक्रमभित्र के के हुने, सुरुमा के हुने, त्यसपछि के राख्ने भन्ने कुरा। पाठ्यक्रम कसरी बनाइन्छ, आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, त्यो भन्न खोजेको होइन। पाठ्यक्रम बनिसक्दाखेरि अथवा पाठ्यक्रमभित्रका कुरा के के राख्ने त, कसरी त्यसलाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा जोड्दै लैजाने भन्ने कुरा नै पाठ्यक्रमको तत्त्व। त्यसो हुँदाखेरि पाठ्यक्रमको तत्त्वमा हामीलाई प्रश्न सोध्न सक्दाखेरि तपाईँले नोट भनेर लेख्नुहोस्। प्रश्न सोधिहाल्यो भने के सोध्छ त? प्रश्न सोधिहाल्यो भने उद्देश्यलाई पाठ्यक्रमको तत्त्वको रूपमा, उद्देश्यलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग कसले गरेको हुन्? सर्वप्रथम प्रयोग कसले गरेका हुन्? प्रश्न यसरी सोध्ने हो। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग कसले गरेका हुन् भन्यो भने यो दुइटैको साझा उत्तर हो टेलर। को हुन् त? टेलर। त्यसो हो भने अब विषयवस्तु वा विषय सूची, विषयवस्तु वा विषय सूचीलाई सर्वप्रथम है, अब मैले लामो लेख्न बुझिहाल्नुहुन्छ। विषयवस्तु वा विषय सूचीलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग कसले गरे? सर यहाँबाट प्रश्न आउँदैन हो र भन्नुभएको छ। आउँदै आउँदैन भनेर त म भन्न सक्दिनँ, सामान्यतया यहाँबाट सोध्ने गरेको छैन। यसरी चाहिँ सोध्न सक्छ फेरि, विषयवस्तु वा विषय सूचीलाई सर्वप्रथम पाठ्यक्रमको तत्त्वको रूपमा कसले जोडेका हुन् भन्दाखेरि अघि कसको थियो? दोस्रोमा लक्ष्य, उद्देश्य, विषय सूची कसको? कसको कसको? ट आउने बित्तिकै टेलर हो होइन, टाबा। अब त लेख्नै पर्दैन होला, अघि नै आइसकेको छ। लक्ष्य, ध्येय, उद्देश्य, लक्ष्य, ध्येय, उद्देश्य, लक्ष्य, ध्येय, उद्देश्य, एम्स, गोल्स, अब्जेक्टिभ भन्छौँ हामी। लक्ष्य, ध्येय, उद्देश्य कसको? व्हिलरको। अब हामीले अघि लेखेका छैनौँ, सिकाइ सामग्री भनेर भन्न सक्छौँ अथवा शिक्षण विधि भनेर यहाँ जोड्न सक्छौँ। शिक्षण विधि, शिक्षण विधि, शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम कसले भन्यो भने निकोल्स एन्ड निकोल्स, एउटा निकोल्स लेखे पुग्छ, अर्को आफै आउँछ। तपाईँलाई परीक्षामा प्रश्न सोद्धा यहाँबाट चाहिँ जोडेर प्रश्न सोध्न सक्छ। त्यसो भए हिल्डा टाबाको किताबको नाम के हो त? टाबाको पुस्तक, हिल्डा टाबाको पुस्तक चाहिँ के हो त भन्नुहुन्छ भने curriculum development theory and practice.
टल्किन्छ? टल्किँदैन। Curriculum development theory and practice कहिले त? 1971मा। यो कसको पुस्तकको नाम? टावाको पुस्तकको नाम है। Curriculum development theory and practice 1971मा। यो चाहिँ टावाको पुस्तक। उनले चाहिँ यो पुस्तक मार्फत चाहिँ विषयवस्तु विषय सूचीहरूलाई चाहिँ पाठ्यक्रमको तत्त्वको रूपमा जोड्दै अगाडि बढाएको अथवा बढाएकी थिइन् भन्नु। टावा त केटी हो। क्लियर हुनुभयो कि भएन? कि कन्फ्युज हुनुभयो? खै के हो के हो भनेर छक्क पर्नु भएको केही छैन। हामीले एकदम सामान्य तरिकाले विषयवस्तुलाई अगाडि लगेका छौँ। माविको हो कि निमावि भन्दै हुनुहुन्छ। अब विषयवस्तु दुइटैलाई छ, दुइटैलाई भएको विषयवस्तु भएपछि यो कसको लागि हो भनेर भन्नै परेन नि, दुइटैकोमा छ। माविमा पहिले पढिसकेका साथीहरूलाई पनि केही केही कुराहरू नयाँ लागिरहेको हुनसक्छ। माविको कुन कुन आउला सर गेस गर्दा भन्नुभएको छ, कसरी गेस गर्न सकिएला र प्रभु? पढाएकै क्षेत्रबाट हामीले जहाँ जहाँ जे जे हेर्छौँ तिनै तिनै क्षेत्रबाट जोडेर प्रश्न सोध्ने हो, त्योभन्दा अप्ठ्यारो टाढाबाट प्रश्न सोध्ने। अब यहाँ हेर्नुहोस्, पाठ्यक्रमको तत्त्व ठ्याक्कै हो चाहिँ के त? पाठ्यक्रमको तत्त्व तलको मध्ये कुन हो भन्ने तरिकाले प्रश्न सोध्यो भने तपाईँलाई उद्देश्य, विषयवस्तु, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। अब यहाँ ध्यान दिनुहोस्, विषयवस्तुलाई कहिलेकाहीँ परीक्षामा प्रश्न आउँदाखेरि विषयवस्तुलाई विषय सूची भनेर नै आउन सक्छ। यो दुईटामा दुइटै आउँछ सर? होइन, एउटा आउन सक्छ। सिकाइ अनुभवलाई क्रियाकलाप पनि आउन सक्छ। यति बुझ्नुहोस्। गत वर्ष माविको लाइसेन्समा सोधिसकेको प्रश्न हो। माविको लाइसेन्समा मात्रै होइन, यो धेरैमा सोधेको प्रश्न हो। प्रासमा त यति सोध्छ यो प्रश्न, पुरै छोडिदिनुहोस्। त्यसो हो भने किर जैस तिनीहरूको जानु पर्दैन है आलोकजी। त्यस्ता तपाईँले जानेको पो किर र जैस हुन्, तीभन्दा बाहेक अरू व्यक्तिहरू कहाँ गए? त्यो जरुरी छैन, प्रश्न यहाँबाट सोध्छ। तपाईँ रनबुल्ल परेर अरू अरू हेर्नुहुन्छ, परीक्षामा प्रश्न सोध्ने क्षेत्र चाहिँ यो हो। त्यसो हो भने पाठ्यक्रमको तत्त्वको क्रम तलको मध्ये कुन सही छ भन्यो भने तपाईँलाई कि विषयवस्तु आउँछ कि विषय सूची आउँछ, यो दुईटामा एउटा आउँछ। कि सिकाइ अनुभव आउँछ कि क्रियाकलाप आउँछ, यो दुईटामा एउटा आउँछ। सर दुइटै आयो भने के गर्ने? त्यस्तो प्रश्नै सोध्दैन त किन टेन्सन लिने? त्यसो हो भने कि सिकाइ अनुभव हुन्छ कि क्रियाकलाप हुन्छ, यो दुईटामा एउटा भएको विकल्प तपाईँले छान्नु। तर तपाईँलाई के हुन्छ, परीक्षामा झुक्क्याउनका लागि सिकाइ अनुभवको ठाउँमा क्रियाकलाप, क्रियाकलापको ठाउँमा सिकाइ अनुभव दिन्छ, विषयवस्तुको ठाउँमा विषय सूची दिन्छ, यहाँसम्म पुरै ठिक छ। तर पाठ्यक्रमको तत्त्व र दैनिक पाठ योजनाको अङ्ग उस्तै उस्तै छ। नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। दैनिक पाठ योजनाको तत्त्व चाहिँ के हो त? उस्तै लाग्छ नि त। दैनिक पाठ योजनाको तत्त्व, अब यो चाहिँ निमाविको नयाँ साथीहरूलाई फोकस गरेको, हामीलाई फोकस गर्नु भएन भन्नुहुन्छ, यही हो। ल, दैनिक पाठ योजनाको तत्त्व के के हो त? विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य, सामग्री, सामग्री भने शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, र अन्तिममा के हो त? मूल्याङ्कन। त्यसो भए सर दैनिक पाठ योजनाको तत्त्व र पाठ्यक्रम, सरी दैनिक पाठ योजनाको अङ्ग हुन्छ, तत्त्व हुँदैन। दैनिक पाठ योजनाको अङ्ग र पाठ्यक्रमको तत्त्वमा के फरक? एउटा फरक, यहाँ सामग्री आउँछ, यहाँ विषयवस्तु आउँछ। कहिल्यै पनि पाठ्यक्रमको तत्त्वमा सामग्री आउँदैन, दैनिक पाठ योजनाको अङ्गमा विषयवस्तु आउँदैन।
र तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि यो दुईटा सँगै राखेर पनि सोधेको अवस्था छ। दैनिक पाठ्य योजनाको अङ्गबाट सोद्धा पाठ्यक्रमको तत्त्व राखिदिने, पाठ्यक्रमको तत्त्व सोद्धाखेरि दैनिक पाठ्य योजनाको अङ्ग राखिदिने। यस्तो प्रश्न 78 सालको विद्यालय निरीक्षकमा सोधिसकेको छ। त्यसो हुँदाखेरि तपाईँले ध्यान दिएर हेर्नुपर्ने कुरा के छ भने उद्देश्य देख्ने बित्तिकै, अन्तिममा मूल्याङ्कन देख्ने बित्तिकै झ्याप्पै एन्सर लगाइहाल्ने होइन, अलिकति ध्यान दिने, कहाँनिर कुरा कन्फ्युज छ। अब साथीहरूले उबिसिमु भनेर कण्ठ गर्नुभएको थियो कहिलेकाहीँ, हे प्रभु रचना काफ्लेजी म तपाईँलाई के भन्दैछु भने यसको गृहकार्य हो कि होइन तपाईँलाई पछि पढाउला, गृहकार्य ऐच्छिक अङ्ग हो, तपाईँलाई सामान्य परीक्षामा प्रश्न सोद्धा यसरी सोध्छ पो भनेर। र दैनिक पाठ्ययोजनाको अङ्ग कुन हो भनेर सोध्यो भने पनि तपाईँलाई चाहिँ दैनिक पाठ्ययोजनाको अङ्गको पछाडि गृह कार्य राखेर कहिले पनि सोधेको छैन, सोध्दैन, गृह कार्य ऐच्छिक अङ्ग हो। त्यसो हुँदाखेरि तपाईँले झुक्क्याउने तरिकाले सोद्धाखेरि चाहिँ उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन, विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन, यसमा झुक्क्याएर सोध्न सक्छ, सचेत हुनुहोला। बाँकी चाहिँ सुभाषजीले थपिदिनु भयो, खुसी लाग्यो, मलाई भन्नै परेन नि त। ल, त्यसो हुँदाखेरि अब तपाईँले परीक्षामा पाठ्यक्रमको तत्त्व भनेर आयो भने यतातिर हेर्ने होइन, जहाँ विषयवस्तु वा विषय सूची छ उद्देश्य हुन्छ कहिले पनि। भित्र गयौँ भने त पाठ्यक्रमको उद्देश्य, विशिष्ट उद्देश्य दुइटै छन्, तर समग्र तत्त्व भन्दाखेरि जहिले पनि उद्देश्य हुन्छ, विशिष्ट उद्देश्य हुँदैन। ध्यान दिनुहोस् है। हुन चाहिँ अब हामीले भोलि पाठ्यक्रमको तत्त्वको बारेमा छलफल गऱ्यौँ भने उद्देश्य भन्छौँ, उद्देश्य दुई तरिकाको हुन्छ, साधारण र विशिष्ट भनेर हामी भोलि लेख्छौँ। तर परीक्षामा तपाईँलाई उद्देश्य, विशिष्ट उद्देश्य दुइटै आइछ भने तपाईँले उद्देश्यवाला विकल्पमा हेर्नु पर्यो, विशिष्टवालामा हेर्न पाइएन, हेर्नु हुँदैन, हेर्न मिल्दैन। कुरा ठिक छ? ल, बुझ्नुभयो कि बुझ्नु भएन? मावि पढिसक्नु भएको साथीहरूलाई रिपिटेसन भयो, निमावि पढ्ने साथीहरूलाई एकदम डिटेलमा छ है, यहाँभन्दा डिटेल जाने ठाउँै छैन। पाठ्यक्रमको परिचयमा योभन्दा डिटेल जाने कुरै छैन। हामी भोलि पाठ्यक्रमको तत्त्वहरूको विस्तृत रूपमा छलफल गर्छौँ, कुनभित्र के पर्छ, के हो, कुनको अर्थ के छ, त्यसमा हामी जोडिन्छौँ। ठिक छ। अब पाठ्यक्रम गाह्रो छ भन्ने कुरा अब हटाउनु पर्यो। यहाँबाट अहिलेसम्म हामीले छलफल गरेको विषयवस्तुबाट सोधेको प्रश्न चाहिँ मिलाउन सक्नु पर्यो है त। ल, त्यसो गरौँ। अब हामी वस्तुगत प्रश्न उत्तरमा जोडिन्छौँ। ल, कमेन्ट गर्नुहोस् त, पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? कुन हो त? पाठ्य विवरण, सिकाइ अनुभव, रेस कोर्स, माथिका सबै। अब यहाँनिर पाठ्य विवरण भन्नु कुनको हो? सङ्कुचितको। सिकाइ अनुभव भन्ने छैन। त्यसो हुँदाखेरि हाम्रो सही उत्तर के भयो त? अप्सन सी रेस कोर्स भयो अथवा धावन मार्ग टु रन भन्ने कुरा हामीले त्यहाँनिर हेरेका थियौँ। यो चाहिँ के भयो त? पाठ्यक्रमको शाब्दिक अर्थ। प्रश्न नम्बर 2, यो गण्डकी प्रदेश प्रास लेखेको छु मैले, यो गण्डकी प्रदेश प्रासमा मात्रै सोधेको प्रश्न होइन है, फेरि यो धेरैमा सोधेको छ। यो 4-5 वटा भन्दा बढी परीक्षामा प्रश्न सोधिरहेको छ र सोधिराख्ने खालको प्रश्न। त्यसैले यस्तो खालको प्रश्नमा अलिकति ध्यान दिनु पर्यो। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो भनेको छ। सुरुमा उद्देश्य, अन्तिममा मूल्याङ्कन। त्यति भनिसके पछाडि पक्कै पनि सही उत्तर कुन हो त भन्नुहोस् त। गल्तीले पनि टाइप गर्दा मिस्टेक गर्ने होइन है फेरि। यहाँ सन्जोग लिम्बुजीले सी भन्दै हुनुहुन्छ, रेखाजीले त 1 को भन्नुभयो होला। अब साथीहरूले 2 ABCD भनेर कमेन्ट गर्नु पऱ्यो कि नत्र फेरि पुरानोमा आउँछ। ल, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 2 को सही उत्तर के भयो? बी भयो।
भोलि परीक्षामा प्रश्न सोद्धाखेरि उद्देश्य, विषयवस्तु, क्रियाकलाप, क्रियाकलापको ठाउँमा कहिलेकाहीँ सिकाइ अनुभव भनेर पनि प्रश्न सोधेको छ। के गरेको छ? सिकाइ अनुभव भनेर पनि प्रश्न सोधेको छ। त्यहाँनिर चाहिँ तपाईँ थोरै सचेत हुनुहोला है त। प्रश्न नम्बर 3, निमावि लाइसेन्स 79मा सोधेको प्रश्न, गत वर्षको लाइसेन्स निमाविमा सोधेको प्रश्न। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो कस्तो अर्थ हो? अप्सन डी हुने कुरै भएन, लाक्षणिक अर्थ भन्ने कुरै हुँदैन। अब शाब्दिकमा रेसकोर्सहरूको कुरा आउँछ, यो आउँदैन। त्यसो भने कि सङ्कुचित हो कि व्यापक हो? अब सङ्कुचित अर्थले त पाठ्य विवरण, पाठ्य वस्तु, सिलेबस, कन्टेन्ट भनेको। त्यसो हो भने हाम्रो सही उत्तर के भयो त? प्रश्न नम्बर 3 को सही उत्तर अप्सन बी हाम्रो सही उत्तर। पाठ्यक्रमका सम्बन्धमा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम। पाठ्यक्रमको सम्बन्धमा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम चाहिँ पाठ्यक्रम हो भनेर चाहिँ यो भनाइ कसको हो? यो प्रायःसम्म सोधिसकेका प्रश्न है। त्यसो हो भने कसको हो त? तपाईँले अरू हेर्नु परेन, शैक्षिक कार्यक्रम हेर्नुहोस्, पुगिहाल्यो। शैक्षिक कार्यक्रम कसले भनेको हो त? राशिपय 2028, फ्रोबेल, डिबे, युनेस्को। फ्रोबेलको बिन्दु हो, डिबेको छैन, युनेस्को अनुभवतिर जोडिन्छ। राशिपय 2028 हाम्रो के भयो त? सही उत्तर। भनेको त छैन, तैपनि प्रश्न मिलाउनुहुन्छ होला। प्रश्न नम्बर 5, पाठ्यक्रमको सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व कुन हो? मुख्य कुन हो अथवा मार्गनिर्देशक तत्त्व कुन हो? 5 को एकिबी। यही झुक्किनुहुन्छ भनेर राखेको क्या मैले। 5 को एकिबी, सी र डी हुँदैन है साथीहरू, सी र डी हुँदैन। ल एकिबी भन्नुहोस्, झुक्क्याउनको लागि मात्रै हो यो प्रश्न। अब यहाँ साथीहरूको नाम लिएरै नसकिने भयो साथीहरू। 100% भन्नु त कुन सही हो? 100% भन्नुहोस् त। ल ए भन्ने साथीहरूले 100% ए भन्नुहोस् त, म नाम पढ्छु क्या। फेरि ए भन्ने साथीहरूले कमेन्ट गर्नुहोस् भन्छ, फेरि सबै साथीहरू बी। सिर्जना श्रेष्ठजी ए भन्दै हुनुहुन्छ, ल ठिक छ। अरू साथीहरू? अस्मिताजी ए भन्दै हुनुहुन्छ। अन्तिमको प्रश्नमा आएर गाली खाने विचार गर्नुभयो। ध्यान दिनुहोस्, ध्यान दिनुहोस् हो साथीहरू, ध्यान दिनुहोस्। विशिष्ट उद्देश्य भन्ने कुरा कहिले पनि पाठ्यक्रमको मैले भनेको छु अहिलेसम्म होला, उद्देश्यभित्र गइसकेपछि विशिष्ट उद्देश्य होला, तर समग्रमा भन्दाखेरि अघि नै उविषय अथवा उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन भने होइन। अनि फेरि यस विशिष्ट उद्देश्यमा चाहिँ किन लाग्यो? विशिष्ट उद्देश्य नै छैन भनेर सम्झिनुहोस् न। होला म भोलि भन्छु उद्देश्य दुई प्रकारका हुन्छन्, साधारण उद्देश्य र विशिष्ट उद्देश्य भनेर म भोलि भन्छु। त्यो तपाईँलाई प्रकारमा लगेर जोड्दाखेरि हो, तर मुख्य मार्गनिर्देशक भनेको पाठ्यक्रमको उद्देश्य हो। विशिष्ट उद्देश्य आलोकजीले भन्नुभएको जस्तो विशिष्ट उद्देश्य चाहिँ केमा हुन्छ त? ठ्याक्कै लेसन प्लानमा हुन्छ, दैनिक पाठ्य योजनामा हुन्छ। हुन त पाठ्यक्रमको उद्देश्यभित्र पनि दुईटा हुन्छ प्रकार, मैले भनिसकेँ, हामी भोलि हेर्छौँ। तर यो प्रश्नले भन्न खोजेको उद्देश्य यदि नभएको भए तपाईँले विशिष्ट उद्देश्य छान्नु पर्थ्यो। तर यहाँनिर उद्देश्य प्रष्टसँग आएर ट्याक्क बिमा आएर बसेको छ, तपाईँले विशिष्ट उद्देश्य भन्न पाउनुहुन्न। के को कन्फ्युज क्वेसन हुनु हो ज्योतिजी? यति सजिलो प्रश्नमा कन्फ्युज भइन्छ? के घुमाएको छ? केही घुमाएकै छैन। यो प्रश्नलाई कन्फ्युज क्वेसन, ओहो ल गाह्रो भयो, यो सक्दिनँ, पाठ्यक्रम त गाह्रो भन्न पाउनुहुन्न। अलिकति त सामान्य लोजिक पनि त लाउनु पर्यो नि त। उद्देश्य विषयवस्तुबाट जोडिएको हुन्छ, उद्देश्य भनेको सबैभन्दा मुख्य हो, मार्गनिर्देशक हो। क्लियर सकिहाल्यो। ल अहिले बुझेँ अब बिग्रिन्न भन्नुभएको छ, ठिक छ, अब चाहिँ बिगार्न पाइएन है। स्पष्ट रूपले बुझिएको छ कि उद्देश्य हो भनेर भन्नुभएको छ, ल ठिक छ। अहिले बिगारे पनि इक्जाममा चाहिँ बिगार्नु भएन, बिगार्नु हुँदैन। ल अहिले त बिग्रेस केही फरक परेन, त्यसैले त हामी जहिले अन्तिममा चाहिँ क्वेसनहरू राख्छौँ त। आजलाई यति गरौँ, ठिक छ। केही नयाँ क्वेसनहरू राखेको छु है माविको भन्दा यसमा चाहिँ अहिले पछिल्लो क्लासहरू जति चाहिँ हाम्रो रिभिजन भइरहेछ सबैमा चाहिँ नयाँ नयाँ क्वेसनहरू मैले जोड्दै आएको छु ताकि माविको साथीहरूलाई अल्छी नलागोस् भनेर है। ल सबै मिल्यो भन्नुभएको छ। अरू साथीहरूको आज पाँचमा पाँच पाँचवटा मिलेको आजको क्वेसन सजिलो छ भन्नुहुन्छ। अन्तिमकोले अलिकति झुक्क्यायो होला, नत्र खासै त्यस्तो अप्ठ्यारो खालको क्वेसन होइन, सजिलै खालको। र इक्जाममा हामीले आज छलफल गरेको विषयवस्तुहरू सोध्ने प्रश्न पनि यस्तै यस्तै नै। ल जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि। अब यति भन्दै गर्दाखेरि हजुरको बुक नाइस छ सर भन्नुभएको छ। ल ठिक छ, आजलाई यति गरौँ। भोलि चाहिँ हामी पाठ्यक्रमको तत्त्वहरूको विस्तृत रूपमा छलफल गर्छौँ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।